के युवा, के अरे प्रौढ, के कृषकाय, सबैमा त्यस्तो किसिमको लहर छ, के बालबालिका, के वृद्ध वृद्धा, सबैतिर।
सबैमा तपाईँको हिजो म महोत्तरी धनुषा लागेर म महोत्तरीमा मतदान गर्न जाँदाखेरि पुरै लाइन जसले पनि घन्टी घन्टी तल हानेको छ माथि हानेको छ, तल हानेको छ माथि हानेको होइन, त्यस्तो क्रेज। अर्को चाहिँ मध्य प्रदेशको के छ भने वैदेशिक रोजगारमा रहेका धेरै युवाहरू छ क्या, तिनीहरूले पनि आफ्नो घरमा भनेको रहेछ, सबैले सबैको घरबाट भोट हाल्छ।
विशेष गरी मधेसमा झरेको कङ्ग्रेसलाई चाहिँ तुलनात्मक रूपमा थोरै सापेक्षित, किनभने अहिले त कङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी, मधेस केन्द्रित दल, राप्रपा कसैको पनि अस्तित्व छैन। जम्मा जम्मी राष्ट्रिय पार्टी चारवटा मात्रै हुने देखिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी, कङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी। त्यस्तो अवस्थामा के अरे गगन थापाको सापेक्षित रूपमा राम्रो उपस्थिति हुन्छ होला, कङ्ग्रेसको हुनसक्छ होला भनेर भन्ने ठानिन्थ्यो, त्यो केही पनि कुरा सुन्नै तयार भएनन् होइन मतदाता।
It is too late. गगनजीको लागि त्यो टु लेट भइसकेको थियो। त्यो लगन बेला गएको चाहिँ त्यो बाजा बजाएन, अब लगन सकिसकेको बेला बाजा बजायो गगनजीले, त्यो बेला बुझ्दा बुझ्दै ढिलो भइदियो कि बुझ्नुभयो नि। त्योभन्दा अगाडि 6 महिना अगाडि, 1 वर्ष अगाडि उहाँलाई अध्यक्ष बनाएर तयारी गरेर एक्सर्साइज गरेको भए त्यो हुन्थ्यो होइन।
हजुर।
त्यो लगनको पोते भयो त्यो गगनजीको कुराहरू, त्यस कारणले कामै लाग्यो।
मतदाताको एउटा किसिमको अपेक्षा होला, तपाईँहरू जस्ता शिक्षित पठित कार्यकारी तहमा पुगिसक्नुभएका पात्रले बालेन शाहलाई अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सुझाव त जहिले पनि दिनुपर्छ, अहिलेदेखि दिनुपर्छ, किनभने जति ठुलो पार्टी भयो त्यो त्यति जिम्मेवारी बढी हुन्छ।
हजुर,
के सुझाव छ यहाँको?
त्यस्तो छ अब म त रविजीको मुद्दै हेरे हो सबै होइन। अब त्यस कारणले फेरि बालेन पनि र मेरो चाहिँ जिल्ला पनि एकै, गाउँ पनि लगभग वारिपारी यो खोलाको हो होइन।
हजुर,
त्यस कारणले गर्दाखेरि त्यो मेरो जिम्मेवारीमा पनि पर्छ र हामी सम्पर्कमै छौँ, छलफल भइराखेको छ।
तपाईँ त राष्ट्रिय स्वतन्त्र पार्टीको करिब करिब घोषित सल्लाहकार नै हो, रविजीका लगभग सबै मुद्दा तपाईँले लडी त रहनु भएको छ नि।
अब दुई हो लडिराखेको छु, त्यसमा दुई मत छैन, तर अब कुनै औपचारिक पदमा छैन, म एउटा प्रोफेसनली गरिराखेको काम हो। तर अब दुई तिहाई पुग्यो भने अलि संविधान संशोधन चाहिँ हिसाबले अगाडि बढ्नुपर्छ, देशलाई विकासको बाटोतिर लम्काउनलाई अब प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुन्छ कि कहाँ कहाँ खराबी छ त्यो कुराहरूलाई एड्रेस गरेर देशलाई समृद्ध बनाउनको लागि काम गर्नुपर्छ भन्ने मेरो सोच हो।
तपाईँलाई मैले यो किन सोधेको भने यो मेरो प्रक्षेपण र आकलन भएरै गरेको, सम्भवतः अब बन्ने सरकारको तपाईँ केन्द्रीय महान्यायाधिवक्ता पनि सायद बन्दै हुनुहुन्छ, यो मेरो अनुमान हो, यो अनुमान गलत पनि हुँदैन होला होइन। त्यसो भइरहँदा तपाईँ सरकारको कानुनी सल्लाहकारका रूपमा भावी सरकारले कस्तो किसिमको काम गर्नु पर्ला जस्तो लाग्छ?
हजुर, होइन, पहिलो त के छ भन्दाखेरि देशमा हाम्रो भ्रष्टाचार अनि त्यसपछि जुन हाम्रो विकासका बाधक जति पनि तपाईँको कानुनहरू छ ती सबैलाई एकचोटि फाल्नुपर्छ, त्यसलाई रिभ्यू गर्नुपर्छ नयाँ हिसाबले। भ्रष्टाचारमा जिरो टोलरेन्स, कामको ढिलासुस्तीमा जिरो टोलरेन्स होइन, ह्युमनलेस प्रविधिबाटै घर बसी बसी सबै सरकारले दिने सर्भिस पाउन सक्ने हिसाबले चाहिँ सिस्टम हाम्रो डेभलप गर्नुपर्छ। त्यसले करप्सनलाई पनि घटाउँछ, मान्छेको हेक्टिक त्यो नागरिकता लिन, राजधानी लिन, मालपोत जान जानै पर्दैन, सबै पेपर सबै अनलाइन काम हुने खालको सिस्टमहरू बनाउनुपर्छ। त्यसका लागि कानुनी पूर्वाधारहरू सुधार गर्ने, ऐनहरूलाई संशोधन गर्ने, फास्ट ट्र्याक ऐनहरू संशोधन गर्ने, नयाँ निजामती ऐन लिएर आउने, नयाँ युवाहरूलाई सेवा प्रवेशको बाटो खोल्ने, यी कामहरू गर्नुपर्छ जस्तो मलाई लाग्छ।
ती धेरै कठिन काम त होइनन् नि, खालि दलहरूले प्राथमिकतामा नपारेका हुन् नि त।
पहिला यस्तो थियो, तपाईँको जम्मै बिचौलियाहरूले कानुनमा हाम्रो प्रभाव पार्थ्यो होइन। जस्तै सार्वजनिक मूल हाम्रो विकासको बाधक बनेको सार्वजनिक खरिद ऐन छ होइन।
हो
त्यो सार्वजनिक खरिद हाम्रो जुन मूल अहिले होइन, हेलो,
हजुर, सुन्दैछु।
हाम्रो जुन तपाईँको विकासको बाधक दुईटा, एउटा चाहिँ सार्वजनिक खरिद ऐन जुन छ नि, त्यो यस्तो नराम्रो प्रक्रियाहरू त्यहाँ भन्छ, परिणाममुखी भन्दा पनि प्रक्रियामुखी, कि हामीले प्रतिक्रियावादीलाई हरायौँ तर प्रक्रियामुखी प्रक्रियावादीलाई हामीले हराउन सकेका छैनौँ। मलाई लाग्छ अबको म्यान्डेट यो प्रक्रियामुखी प्रक्रियावादीहरूलाई अलिकति ठिक ठाउँमा राख्ने हो भने देश उँभो लाग्छ कि युवाहरू विदेशबाट फर्किने हिसाबले वातावरण बनाउनुपर्छ। 40 सालपछि भएका भ्रष्टाचारहरू, ठुल्ठुला काण्डका भ्रष्टाचारहरूको छानबिन गरेर मान्छेलाई जवाबदेही बनाउने खालको यो म्यान्डेट।
वास्तवमा मान्छेलाई सेवा प्रवाहमा जाँदाखेरि त्यो चाहे नागरिकता होस्, राहदानी होस्, मालपोत कार्यालय जाँदा होस्, अथवा तपाईँको सवारी चालक अनुमति पत्रमा होस्, कम्पनी दर्ता गराउँदा होस्, तपाईँ राजस्व तिर्दा होस्, एकचोटि जाँदाखेरि सहज रूपमा तपाईँले ब्याङ्कमा गए जस्तो चुस्त सेवा पायो भने त मान्छेलाई सरकारप्रति, राज्यप्रति, संयन्त्रप्रति वितृष्णै हुँदैन थियो नि। त्यो सुलझन बनाउन नसकेका कारणले, त्यो शुभ सेवा प्रवाहलाई चुस्त नबनाएका कारणले त यस्तो दुष्परिणाम निम्तिएको। भदौ 23 को निम्तिनेको कारण नै त्यही त हो।
त्यही हो, त्यही हो। त्यस कारणले गर्दाखेरि ती कुराहरूलाई कानुनी हिसाबले कसरी सुधार गर्न सकिन्छ म त्यसमा सहयोग गर्छु।
अब तपाईँ महान्यायाधिवक्ता भइसके पछाडि प्रस्तुत गर्ने खाका र अरू विषयमा हामी विस्तृतमा कुराकानी गरौँला। तपाईँ अहिले यात्राका क्रममा पनि हुनुहुन्छ। समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
हस्, हामीसँग हुनुहुन्थ्यो मधेस प्रदेशका पूर्व मुख्य न्यायाधिवक्ता र सम्भवतः अब बन्ने सरकारका मुख्य सल्लाहकार महान्यायाधिवक्ता बन्दै हुनुहुन्छ, किनभने उहाँ रविजीको सबै मुद्दाहरूको प्रारम्भिक र प्राथमिक वकिल पनि हुनुहुन्छ र सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीको अघोषित कानुनी सल्लाहकार हुनुहुन्छ र बालेनजीको पनि उहाँ छिमेकी मात्रै होइन, बालेनजीको पनि कानुनी सल्लाहकारका रूपमा रहेका कारणले गर्दा, भनेको अघोषित कानुनी सल्लाहकारका रूपमा रहेका कारणले भावी कानुनी सल्लाहकारका रूपमा महाधिवक्ता पनि बन्दै हुनुहुन्छ। हामी दिपेन्द्रजीसँग विस्तृत कुराकानी पछि गर्ने नै छौँ। हामी देशका विभिन्न स्थलको अद्यावधिक मत परिणाम र पछिल्लो अवस्थाका विषयमा जानकारी लिने सिलसिलामा फेरि पनि अरू विभिन्न व्यक्ति र व्यक्तित्वहरूसँगको सन्दर्भलाई जोड्नेछौँ।